हामी विचारवान हो। त्यसर्थ चाहिँ त्यहाँ पहिलो जाने बित्तिकै मानिसको चाहिँ ऊर्जाशील, हाम्रा यहाँ चाहिँ यो किन धक धक गर्छ, यहाँ द्वन्द्व छ, यसले विकास गर्छ, त्यसैले हामी चलेका छौँ। उसले पहिलो त कुरो त्यो नै हाम्रो नसामा बहने रगतको जुन तेज हो उसले त्यहीँ गर्छ। त्यसर्थ चाहिँ अब स्वर्ग जाने, स्वर्ग कहिले जाने त? मरेपछि जाने भनेपछि त्यहाँ सुन्ने, अब बाहिर आएर बिख खाने, मरिदिने, स्वर्ग त गइहाल्यो, यो दुःखमा किन बस्ने? त यस कारणले चाहिँ स्वर्ग यही हो र यसलाई हामीले स्वर्ग बनाउनुपर्छ। र त्यहाँ बस्नेले चाहिँ गरी खाऊ भनेर भन्दैन। अहिले हामी इन्टरभ्यू लिइरहेछौँ नि, अब त्यहाँ बस्ने चाहिँ दीक्षित हो, शिक्षित हो भने त उसले त चेतना दिनु पर्यो नि, यो बाटो तिमीलाई हुन्छ, यो बाटो तिमीलाई हुन्छ, यसरी गरेर खानुपर्छ है भनेर चाहिँ त्यहाँ भन्दैनन्। त त्यसैले यो चाहिँ गलत। त्यो पण्डितले दिने चेतना, एउटा मास्टरले दिने चेतना, उसमा एउटा मौलिकपनाबाट आएर दिने चेतनाले नागरिकलाई आफ्नो खुट्टामा उभिन सक्ने सक्षम बनाउँछ नि, त्यो दिने चाहिँ हामीलाई चाहियो। त त्यसैले हामीले धर्मको नाममा, हामीले संस्कारको नाममा, हामीले संस्कृतिको नाममा तेजोवध गर्ने र अब फेरि उसले दान चाहिँ लिनुपर्ने। म खान्न है, म पनि नाङ्गै आएँ नाङ्गै गएँ, मेरो पनि त्यही हो, तपाईँहरूलाई मैले जानेको शिक्षा बताएँ, तर यो बताउनका लागि मैले बाँच्नुपर्ने रहेछ। ल हेर्नुहोस् त, म यति पानी मात्रै खान्छु, अरू खान्न। या उसले के खाने हो त्यो कुरा त पारदर्शी गरिदिनु पऱ्यो नि। अनि पैसा चाहिँ सबै लिने अनि कुरुमुराएर लिएर जाने। त यस कारणले चाहिँ यो एउटा चाहिँ हाम्रो धर्म, हाम्रो संस्कार भित्रको यो ठगी जन्ने कार्य हो र यस्तो ठगी जन्ने कार्यमा सरकार मौन छ। हाम्रो ठगी ऐन छ, ठगीमा कारवाही गर्ने व्यवस्था छ नि त। उसले प्रवचन पो सुनाउने त, उसले मान्छेलाई लट्ठ बनाएर पैसा लिनु त होइन नि त, त्यसलाई ठगी भन्छ कानुनले, निषेध गरिरहेको छ। अब म यहाँ बसिरहने हो भने म काहीँ न काहीँ गएर म ठगीमा हाल्दैन थिएँ। मलाई के भन्थे, धर्म र संस्कार विरोधी नै भन्थे। तर म धर्म र संस्कारको त संरक्षण गर्न चाहन्छु नि। त्यो धर्म संस्कारभित्र भएका विकृत र विसङ्गति नहटाएपछि त हाम्रो धर्म संस्कार र संस्कृति सकियो नि। मुसलमानहरूकामा जानुपर्छ, तैँले कति कमाइस्, कमाएको 10% चाहिँ यहाँ बाँकी लगा है भनेपछि त कमाउनु त छोडिदियो नि त, मान्छेलाई गरी खान त छोडिदियो नि। तर अब यहाँ त कमाउनु हुँदैन, गरी खान हुँदैन, मात्रै दान गर्नुपर्छ भनेर एउटा नागरिकलाई जन्मिसकेपछि एउटा मानवलाई अगाडि जाऊ है, यो कारणले तिमी अगाडि बढ्न सक्छौ भनेर चेतना दिएपछि पो हाम्रो धर्म, हाम्रो संस्कार र संस्कृति हाम्रो सम्पत्ति हुन्छ। अब यो त चाहिँ ठगी गर्ने भएपछि अब यो सम्पत्ति भएन र भौतिकवादले चाहिँ त्यो केही पनि होइन भनेर चाहिँ यतापट्टि अर्को अराजकताको चाहिँ स्थिति सिर्जना गरेको छ। र त्यहाँभित्र चाहिँ के छ भने त्यहाँभित्र त्यो ठगी जन्ने कार्य छ, तर त्यहाँ एउटा सामाजिक सद्भाव छ, मानव मानवका बिचको त्यहाँ सद्भाव छ, तर अपराध छ। अब यतातिर चाहिँ शोषण छैन, केही छैन, तर यहाँ चाहिँ अराजकता छ, जहाँ चाहिँ उभिन चाहिँ गाह्रो छ। मैले अपराध गरेकी छु, म अपराधी हुँ भनेर चाहिँ त्यो सुरक्षा राखेको हो भन्ने कुरा देखिन्छ। कि उनले भन्नु पर्यो म भर्खरकी छु, यहाँ नेपालमा सुरक्षा छैन त त्यस कारणले राखेँ भन्न पर्यो। त यदि त्यसो गरेको हो भने सरकारले चाहिँ साइरन लाएर चाहिँ प्रधानमन्त्रीको सवारी चलाएको छ। त त्यसै कारणले चाहिँ अब यहाँ हाम्रो राज्य सत्ता पनि चाहिँ तिमीहरूसँग किन चाहिँ समाहित हुन्छ, यो एउटा चाहिँ आश्चर्यको विषय छ। अब उसलाई सम्मान दिँदा हाम्रो चाहिँ सनातन धर्ममा राज्य छ है भन्ने कुरा चाहिँ देखिने भन्ने कुरा गर्दा ऊ धर्मभीरु हो भने उसलाई सुरक्षाको जरुरी छैन, उसलाई परबाट सबैले सम्मान गर्छन्। मलाई कसैले नछुनु होला, मेरो छेउमा चाहिँ 10 हात पर बसिदिनु होला भन्ने कुरा उसले सन्देश दिएर उसका भक्तहरू दुईटा अगाडि त्यो बजाउँदै बजाउँदै गए, उसलाई कसले छुन्छ? कसैले छुँदैन। तर ऊ लुट्न आएको हो, ठग्न आएको हो र उसका व्यवहारहरू चाहिँ ठगीजन्य छन्, त्यसको आक्रोश चाहिँ यहाँ छ र त्यसको शिकार म बन्छु भन्ने कुराको स्वीकारोक्ति चाहिँ स्वयं जसले त्यो चाहिँ पण्डित भनेर चाहिँ लगाएको छ, तर वास्तवमा पण्डित होइन। पण्डित त चाहिँ नागरिकको शोषण पनि गर्दैन, नागरिकको चेतनालाई बन्धक पनि राख्दैन, नागरिकको चेतनालाई अगाडि बढाइदिन्छ। अनि कसैले लेखेको एउटा कहानी पढेर सुनाएर, त्यो पनि त्यहाँ कतिपय छाडा कहानी छन्, अब त्यस्तो चाहिँ छाडा कहानी सुनाएर अनि बस्नेलाई चाहिँ पण्डित कसरी भन्ने?
पण्डित भनेको त चेतनाको दियो हो, त्यो चेतनाको दियोको वरिपरि त सबै जान चाहन्छन्। त त्यसै कारण त्यो पण्डित होइन, पण्डितको नाममा ढोंगी हो। र यो हाम्रो धर्म संस्कार यो जुन सनातन छ यो सबैलाई बिगार्ने चाहिँ फेरि यो आफू महान बन्नेहरू भएर यिनीहरूले बिगारे र हाम्रो राष्ट्रलाई चाहिँ यसलेबाट गम्भीर क्षति भएको छ। हामी हिन्दूहरू पवित्र भूमि भनेर चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिनिन्छ, तर यो पवित्र भूमिमा यस्ता ठगहरूको जन्म हुन्छ र उनीहरू मात्रै धर्मात्मा भए। अब हामी त धर्मात्मा भएनौँ नि। अनि जब हामी धर्मात्मा छैनौँ भने, हामी पापी नै पापी छौँ भने त्यस्ता पापीको समाजमा धर्मात्मा त आउन मिल्दैन नि, किन आएको? यसकारण उसले चाहिँ नाङ्गै आयो नाङ्गै जान्छ, दान गर स्वर्ग जान्छ मरेपछि भनेपछि त्यो युवाले त्यहाँ पुग्यो भने त्यो युवालाई त यहाँ त यो अहिलेको जुन प्रकारको चाहिँ विकसित अवस्था छ सबै कुराहरूमा अब यो पर्याप्तता छैन, मानिसको चाहिँ आय स्रोत भ्याउँदैन, इच्छा आकाङ्क्षाहरू त धेरै छन् नि त। त्यस कारणले चाहिँ यो पाइनँ भनेर चाहिँ ऊ चाहिँ हेरेसमेन्ट भयो हुन्छ भनेपछि स्वर्ग जाने रहेछ, उनी पाइन्छ सबै भने त बिखायो भयो। त यस कारणले चाहिँ नि यस्ता नागरिकहरूलाई नि एकदम गरेर खानुपर्छ है भन्ने कुराबाट विमुख गराएर मर्दाखेरि स्वर्ग जाने सिकाउनुलाई यो सरकारले कारवाही गर्नुपर्ने। यो सरकार चाहिँ के हेरेर बस्छ, किन बस्छ, यो पनि मलाई चाहिँ आश्चर्य लाग्छ।
अब अलिकति शिक्षाको कुरा पनि जोडौँ, यहाँ अलिकति बौद्धिक व्यक्तित्व हुनुहुन्छ होइन, अहिलेको शिक्षा प्रणाली कस्तो छ? झोलाभरि चाहिँ ब्याग बोकेर विद्यालयको एउटा 7 वर्षको 6 वर्षको बच्चाहरू पुग्छ नि त, अहिलेको शिक्षा प्रणालीमा त्यस्तो खालको देखिँदैन। के भन्न चाहनुहुन्छ, शिक्षा कस्तो हुनुपर्छ नेपालमा?
अहिलेको शिक्षा प्रणालीलाई हामीले चाहिँ शिक्षाको रूपमा ग्रहण गर्दै जाने हो भने पछि चाहिँ यो कहाँ कस्तो भयावह अवस्था आउँछ। हामीले शिक्षाको प्रणालीमा एउटा बाँसुरी दिएर पठाइदिउँ, हाम्रा चाहिँ पुराना कल कारखाना औजार बनाउनेहरू छन् त औजार बनाउन भनेर सिकाएर पठाइदिउँ र कुनै पनि यो राष्ट्रका लागि चाहिने काम, इन्जिनियर बन्नका लागि त्यो सबै इङ्ग्लिस नपढे पनि त इन्जिनियर बन्नका लागि के के चाहिन्छ भनेर जसले शिक्षा न त्यसलाई सरल भाषामा सिकाइदिने हो भने, इँटा बनाउनलाई सिकाइदिने, सबलाई आफ्नो रोजगारमा आफूले पढेको शिक्षाले आफूलाई चाहिँ पेट पाल्न, यो देशको लागि चाहिँ सेवा गर्न होइन।
व्यावहारिक शिक्षाको आवश्यकता पर्यो।
व्यवहारिक शिक्षा यसलाई भनिँदैन, म यसलाई वैज्ञानिक शिक्षा भन्छु। वैज्ञानिक शिक्षा भनेको आत्मनिर्भर, जसले शिक्षा लिन्छ त्यो त्यही शिक्षामा ऊ आत्मनिर्भर हुन्छ र उसले चाहिँ मलाई यहाँ जागिर देऊ भन्दै चाहिँ धाउनु पर्दैन। त अब यहाँ शिक्षा चाहिँ त्यो यत्रो केटाकेटीले पठाएको छ, के पढ्छ उसलाई त्यो जानकारी पनि हुँदैन। अनि अभिभावकहरूलाई त्यो धान्न कति गाह्रो छ, अब पैसा कहाँ जान्छ भन्दा यहाँबाट सबै विदेशतिर जान्छ, विदेशी किताबहरू चाहिँ आउँछ। त यस कारणले चाहिँ यो शिक्षाले हामी उँभो लाग्दैनौँ। र अब हल्ला चाहिँ यहाँ के गर्छन्, यो मैले चाहिँ यिनीहरूलाई शून्यतावादी भन्ने गरेको छु। शून्यतावादीहरू चाहिँ कहाँबाट जन्मिए भन्दा अघि मैले भने नि, जनताले चुनेर पठाए सांसदहरूले झुट्टा आरोप लाउने, नाच्ने, गीत गाउने थलो बनाए। त्यसैलाई चाहिँ तलका नपढ्ने अनपढहरूले चाहिँ नारा बनाइदिए। नारा बनाएपछि त्यो राजनीतिक रूपमा गयो, त्यसको नेतृत्व रविले गरिदियो। अनि के भन्यो यहाँ? अब हामी अवस्था त व्यवस्था त परिवर्तन अरूले गरे, अवस्था चाहिँ हामीले परिवर्तन गर्छौँ। अवस्था परिवर्तन भनेको के हो? कस्तो अवस्था परिवर्तन गर्ने हो? हामीले चाहिँ यो कपडाभन्दा राम्रो दिने हो कि अब यो कपडा नलाइ हिँड भन्ने हो त? त्यो त जस्तो छ अवस्था त्यसमा फरक आउनु पर्यो नि त, त्यसो त अवस्था परिवर्तनको कुरा हुन्छ। त त्यसै कारणले चाहिँ उसले अवस्था परिवर्तन भनेपछि ओ हो भने घरमा बाबुआमाले खाना लाउनु दिएकै छ, आफूलाई चाहिँ काम पनि छैन, काम गर्नुपर्छ भने त्यो शिक्षा पनि छैन, अनि त्यो हुल पुरेको छ है गरेर अनि त्यो के हो त भन्दा चाहिँ अवस्था परिवर्तन चाहिँ त्यस्तो होइन। अवस्था परिवर्तन भनेको चाहिँ आधारभूत रूपमा अब हुनुपर्ने के, त्यो तर्फ चाहिँ हामी उन्मुख हुँदा चाहिँ अवस्था परिवर्तन चाहिँ को नारा चाहिँ अगाडि जान सक्छ। त अब यहाँ चाहिँ नि त्यो भएन। अनि आधारभूत के के हुन् त हाम्रा लागि चाहिँ? ल घाँस बाँस कपास, रोजगार र शिक्षा भनेको छ। अनि सबै युवाहरू विदेश गए, पहाड त खाली छ भनेर अर्को चाहिँ प्रोपोगन्डा लगाएको छ। पहिला हाम्रा बाबुबाजेहरू सिक्किम जान्थे, फिन्चुङ भोटाङ जान्थे, दार्जिलिङ जान्थे, अनि यता काला पहाड जान्थे, अनि यता सबै घुमेर जान्थे, अर्को मुलुक जान पाउँदैन थिए पञ्चायतमा। अनि त्यहाँ गएर चाहिँ दरबानको पदवी लिएर यहाँ फर्केर आउँथे, अनि दसैँ तिहार मनायो, अनि फेरि दरबान बन्न गयो। तर कमसेकम हामीले त व्यवस्था परिवर्तन गरिसकेपछि कामदारहरू चाहिँ विदेश जान पाए, इज्जत साथ जान पाए, त्यहाँ बसेर चाहिँ हाम्रा अध्यक्ष जान्छन्, त्यहाँ गएपछि दक्षता प्राप्त गरेका छन्, पैसा लिएर आएका छन् र त्यो डाँडा पाखामा नबसेर खोला किनारमा आएर चाहिँ घर बनाएर बसेका छन्। अहिले खोला किनार सबै सहर भएको छन्। अनि त्यहाँ चाहिँ हामी कहाँ जान्छौँ? यिनीहरूका लाइनमा बिजुली चाहियो, यिनीहरूकामा पानी चाहियो, यिनीहरूकामा बाटो चाहियो भनेर हामी व्यवस्था परिवर्तन गर्नेहरू चाहिँ त्यहाँ उनीहरूको सेवा गर्न जान्छौँ। ए खोला छेउमा बस्नुहुन्न थियो, भत्किन्छ खोला लान्छ कि भनेर त्यो बाघ बाँधिन पनि हामी लाग्छौँ। तर त्यो विदेशबाट के भन्छन् भने त्यो पुरानो पार्टीलाई त हुँदैन, अब त नयाँलाई भन्छ, अब के बुझ्या होला भन्ने त्यो एउटा चाहिँ चेतनाको चाहिँ शून्यतामा झरेको यो अवस्था हो। र अनि मैले त्यसलाई शून्यतावादीहरू भनेको छु। अनि उच्च शिक्षा हासिल गर्न विदेश गएका छन्। अब त्यो विदेश गएका उच्च शिक्षा हासिल गर्न गएकाहरू फर्कनु पर्ने, फर्कँदैन। त किन त भन्दा त्यहाँ चाहिँ नि राज्यको चाहिँ त त्यहाँ कमजोरी छ। ऊ योग्यता हासिल गर्ने त्यो योग्यता पदार्थले देशमा लगायो, राज्यले एउटा पोलिसी बनायो भने तिनीहरू फर्किन्छ नि त। अनि अहिले त मैले के भनिदिन्छु त्यो स्थानीय तहमा भने, ए यो माथि अब हिजो पनि बाघै हुन्थे, बाघहरूले खान्थ्यो, जति चाहिँ दुःख गरे पनि 6 महिना खान पुग्दैन थियो पहाडको ठाउँमा। अनि अहिले ती चिजहरू बाधा छन् त। अब त्यहाँ के गर्न पर्यो भने मैले भन्छु, यो 5-5 हजार रुपियाँ चाहिँ ऋण देऊ, तिनीहरू इस्कुस रोप्छन्, 5,000को इस्कुसले 1 लाख रुपियाँ चाहिँ मिनिमम कमाउँछ, त कमसेकम त्यो आर्जन भयो त भने त्यो डाँडापाखाको पनि इज्जत पनि रह्यो, गर्वका गर्ने पनि ठाउँ पनि रह्यो, त्यसबाट रोजगार पनि आयो भएर मैले त्यो चाहिँ भन्छु। अब अहिले जात जातिहरूका नाममा तिनीहरूलाई चाहिँ प्रशिक्षण दिने भनेर चाहिँ पैसा दिइन्छ। अब हामी समाजवादी मोडलमा हामी जाँदैछौँ भन्यो, अब समाजवाद चाहिँ काम चाहिँ छैन। त्यसर्थ मैले के भनिदिने गर्छु, मुसहर जातिलाई को चाहिँ उनीहरूको उत्थान गर्ने, उनीहरूलाई शिक्षित बनाउनलाई 1 लाख रुपियाँ नगरपालिकाले छुट्याउँछ भने तिमी त्यहाँ 1 लाख रुपियाँको पाउरोटी बन्न सक्छ, कति घर मुसहरले बनाउन सक्छन्, पाउरोटी बनाऊ, बजारमा लगेर बेचेर खाऊ भनेपछि कमसेकम तिनीहरू पनि काममा आउँछ र यो समाजवादको चाहिँ आधार तयार हुन्छ। अब गाउँतिर वडाले पैसा खर्च गर्छ, 5जनालाई 5-5 लाख देऊ, 25 लाख रुपियाँ देऊ, 25 लाख रुपियाँमा कतिवटा भैँसी किन्ने हो, किन एउटा डेरी बजारमा खोल्नु त कमसेकम त्यो भैँसी तिर्छ, किन्छ, उत्पादन गर्छ, त्यो बजार उसमा पुर्याउने काम हो, सबै कुरा उसको हुन्छ, तिमीलाई उसले तिरियो हुन्छ, निर्ब्याजी पैसा देऊ, कमसेकम राज्यले त नागरिकलाई त एउटा निर्ब्याजी दिनु पर्यो नि त। तर अब यहाँ त राज्य नै चाहिँ नागरिकसँग पैसा लिँदा शोषण गर्छ। अब यो शोषण गर्ने राज्यमा अब बाध्य भएर हामीले चाहिँ बसिराख्नु भएको छौँ, यहाँ एकदम राम्रो छ भन्नु परेको छ। त यसै कारणले चाहिँ मैले भनेको अब हाम्रोमा उद्योग धन्दा छैन भनेर हल्ला गर्छौँ। यहाँ हामीले चाहिँ 5 अरबको उद्योग धन्दा बनायौँ भने त्यहाँ चाहिँ मुस्किलले चाहिँ मजदुर कति खप्ला, 500 खप्ला। त 500 मजदुरले सबै नेपालीको